हुन नपाउने? उहाँहरू लेनिन, स्टालिन, माओदेखि सारा संसारमा भएका भूत पिशाच लिएर आएर देशदेखि लिएर आफ्नो घरमा सजाउन पाउने, हामीले हाम्रै देशमा जन्मिएको, हाम्रो देशलाई एउटा दिशा दिएको, यो देश बनाएको राजाको तस्बिर राख्न नपाउने? उहाँहरूले अझै 17,000 मान्छे मारेर पनि मान्छे कम मरे नेपालमा भनेको होइन। लेनिनवादी भएको मानिसले किन राजाको खुट्टामा दाम चढाएर मन्त्री हुन गएका? उहाँहरू अवसरवादी हो, उहाँहरू लेनिनवादी नै होइन, स्टालिनवादी नै होइन, मार्क्सवादी नै होइन, माओवादी पनि होइन, उहाँहरू केवल र केवल अवसरवादी हो। हामी चाहिँ झोले होइनौँ, हामी नेपाली नागरिक हौँ र यो देशमा राजा आएपछि यो देशले एउटा दिशा पाउँछ भनेर हामीले राजा चाहिन्छ भनेका हौँ। उहाँले बोल्न ल्याएको व्यवस्थामा कोही मान्छेलाई बोलेकै रूपमा पिटेर अनि त्यसपछि ऊ फेरि बोल्न नसक्ने गरी उहाँको हिम्मत हौसला दबाइसकेपछि उहाँले भन्नुभयो कि अब ऊ बोल्न सकेन। अनि यो सामन्तीवाद, यो सामन्त सरकार कि राजालाई श्रीपेच खोलेर आउनुहोस् मसँग राजनीति गर्न भनेर मदन भण्डारीले भन्दाखेरि, त्यो पनि खुल्ला मञ्चबाट दरबारतिर माइक फर्काएर भन्दाखेरि पनि उहाँले पार्टीको अध्यक्ष बस्निराख्न पाउनु भएको थियो, उहाँ जेल जानु परेको थिएन, उहाँले पिटाइ भोग्नु परेको थिएन। यो सामन्तवाद कि त्यो सामन्तवाद? एउटा प्रधानमन्त्रीको पोस्टमा बसेको मान्छेलाई लाज शरम लागेको छैन कि ऊ अहिलेसम्म आरोप लगाइरहेको छ, ऊ कहिले पुष्टि गरेर जेल हाल्नको लागि अगाडि बढेको छैन। कस्तो खालको मनस्थिति हो त्यो मान्छेको क्या, जसले आफूले कारवाही गर्न नसकेर कार्यकर्तालाई तरबार बोकेर बाटोमा जाऊ भन्न सक्छ। तरबार बोकेर उहाँले मार्न कसलाई चाहेको? मार्न चाहिँ कसलाई चाहेको र किन चाहेको? नेपाली जनता होइन ल राजावादी नै भयौँ रे हामी, ल राजा नै चाहियो, राजावादी हौँ, तर राजावादी हुँदैमा मेरो नेपाली नागरिकता खारेज भयो। राजा महेन्द्र त्यत्तिको तिमीहरूको उदारवादी राजा हुँदा हुँदै तिमीहरू हाम्रो देशमा यत्रो क्रूर राजा हुँदा हामीले विरोध गरेका थिएनौँ भने तिमीहरूले यो आफ्नो देशमै भएको यत्रो राजाको सम्मान गर्न सक्दैनौ भने तिमीहरू कसरी कम्युनिस्ट हुन सक्छौ भनेर उहाँहरूलाई सम्झाएर पठाएपछि उहाँहरू फेरि इन्डियासँग जानुभयो। बाहुनवादै हो, आज पनि बाहुन नै हुनुहुन्छ। माओइस्ट पार्टीको लिडर क्या, माओइस्ट पार्टीको लिडर आजसम्म पनि बाहुन हुनुहुन्छ र अझै पनि उहाँलाई 20 वर्ष बाध्यता परेको छ अझै उहाँलाई माओइस्ट पार्टीको लिडर बन्नको लागि। अरू कोही पनि थिएनन्।
भनेपछि
त्यत्रा दलित जातिलाई उचाल्नु भयो, दलित बनाउनु भयो, अहिले पनि दमाई कामीहरूलाई उचाल्नु भयो, खोइ त अहिलेसम्म किन अध्यक्ष पोस्ट दिन सक्नुहुन्न? खोइ को चाहिँ आयो त कर्णालीको कुरा उठाउने मान्छे? यत्रो वर्षपछि राजा चाहिन्छ भन्ने पार्टीको एउटा सांसद भएर ज्ञानेन्द्र साई आएका छन् जुम्लाबाट, उनले अलि बोलेको सुनिएको छ। अरू को आयो त कर्णालीबाट हामीले रेकग्नाइज गर्ने फेस? आन्दोलन पैसा सकिएर होइन, नेताहरूको जोस जागर सकिएर चाहिँ अहिले बन्द भएको हो,
किन बन्द गर्नुभयो आन्दोलन? भनेपछि राजेन्द्र लिङ्गदेन, कमल थापाहरूको जोस जाँगर सकियो, त्यसपछि आन्दोलन पनि सकियो, त्यही होइन त?
अहिले चाहिँ स्थगित भएको छ। अनि आन्दोलन यो कहिले पनि सकिँदैन, जबसम्म गणतन्त्र ढल्दैन तबसम्म यो आन्दोलन सकिँदैन। यो आन्दोलन अहिले सबै नेपालीहरूको मनमा छ, दिमागमा छ र यो जति दबाइएको छ यो सरकारद्वारा, जसरी स्प्रिङलाई जति दबाइन्छ त्यो त्यति नै माथि उफ्रेर जान्छ। यो दबाइएको उहाँहरूले निषेधाज्ञादेखि लिएर हरेक प्रहर युज गर्नुभएको छ हामीमाथि। यो दबाएर पनि यो व्यवस्था जोगिनेवाला छैन, किनभने उहाँहरूले नै यो व्यवस्था फाल्दै हुनुहुन्छ। हामीले फाल्ने अवस्था कसरी आयो त? हामीले फालेको हो यो व्यवस्था। उहाँहरूले भ्रष्टाचार गरेर यो दिन देखाउनु भएको होइन जनतालाई। उहाँहरूले सिङ्गापुरदेखि स्विजरल्यान्ड बनाउने आश दिएर आज देशमा जनता 12 कक्षा पढेपछि बस्नै नबस्ने अवस्था कसले बनाएको त? हामीले बनाएको, हामीले निम्ताको, राजाले लिएर आएको यो व्यवस्था
हेर्नुहोस् त, एकैछिन मैले रोकेँ, तपाईँलाई रोकेँ मैले। गणतन्त्र आएपछि हामीले युवाहरूलाई विदेश जान दिएका छौँ, बोल्न दिएका छौँ भनेर प्रचण्डले बोलिराख्नु भएको छ त। अहिले यहाँ नेपालमा मात्र रोक्न सकिन्छ त भन्नुहुन्छ, अनि विदेश जाँदा के नराम्रो भएर?
होइन। विदेश जाने कुन लेभलमा जाने क्या? देशमा एउटा पनि युवा बाँकी नहुने। तपाईँको लासले पनि आज कुर्दै हुनुहुन्छ, आमा बुवाहरूको लासले भन्दा पनि गाउँ गाउँमा एकजना पनि युवा हुनुहुँदैन। यो अवस्थामा देशमा नागरिक नै नबसिसकेपछि को माथि शासन गर्न चाहनुहुन्छ उहाँहरूले? अनि हजुरले फेरि भन्नुभयो कि उहाँले बोल्नको लागि लिएर आएको भन्नुहुन्छ, अनि सुरज खड्कालाई चाहिँ किन पिट्नु भएको रहेछ त? बोल्न त होइन, उहाँ त क्वेसन सोध्न जानुभएको थियो, त्यो पनि उहाँहरूकै निमन्त्रणामा जानुभएको थियो। र जनार्दन अधिकारीलाई चाहिँ किन पिट्नु भएको रहेछ त? उहाँले क्वेसन सोध्छु भनेर सोधिराख्नु भएको थियो कि एउटा क्वेसन सोधौँ भनिराख्नु भएको थियो, त्यो अभद्र भयो रे। अनि उहाँलाई सोध्ने तरिका चाहिँ कुन हो? मौसुफ सरकारलाई क्वेसन सोध्नु पर्यो भन्नुपर्ने थियो कि के गर्नुपर्ने थियो थाहा छैन। तर उहाँले नै लिएर आएको संविधानमा चाहिँ लेखेको छ मेरो बोल्न पाउने अधिकार हो, मैले उहाँलाई रेस्पोन्सिबल बनाउन पाउने अधिकार मेरो हो। उहाँले क्वेसन सोधेपछि मैले जुन उहाँलाई तलब दिइरहेको छु नि, हामी सबै नेपाली जनताको करबाट नै उहाँहरूको तलब जान्छ, उहाँहरू हाम्रो नोकर हो, नोकरलाई जुन टाइममा जहाँ पनि क्वेसन सोध्न मिल्छ। तर उहाँहरूले जसरी उहाँलाई पिट्नुभयो, पिट्न लगाउनु भयो र त्यसपछि उहाँले भन्नुभयो ऊ अब कहिले बोल्न नसक्ने गरी पिटाइ भेट्यो, अब उसलाई त राम्रो भयो भन्नुभयो होइन। उहाँले बोल्न ल्याएको व्यवस्थामा कोही मान्छेलाई बोलेकै रूपमा पिटेर अनि त्यसपछि ऊ फेरि बोल्न नसक्ने गरी उहाँको हिम्मत हौसला दबाइसकेपछि उहाँले भन्नुभयो कि अब ऊ बोल्न सकेन। अनि यो सामन्तीवाद, यो सामन्त सरकार कि राजालाई श्रीपेच खोलेर आउनुहोस् मसँग राजनीति गर्न भनेर मदन भण्डारीले भन्दाखेरि, त्यो पनि खुल्ला मञ्चबाट दरबारतिर माइक फर्काएर भन्दाखेरि पनि उहाँले पार्टीको अध्यक्ष बस्निराख्न पाउनु भएको थियो, उहाँ जेल जानु परेको थिएन, उहाँले पिटाइ भोग्नु परेको थिएन। यो सामन्तवाद कि त्यो सामन्तवाद? कस्तो व्यवस्था चाहिएको हो नेपाललाई?
भनेपछि प्रचण्डका कार्यकर्ताले तपाईहरूका जोस कार्यकर्तालाई पिटेपछि तपाईहरू डराउनु भयो
उहाँले कहिले पनि म राजावादी हो भन्नुभएको थिएन।
होइन?
उहाँ राजावादी भएको खुलासा पछि भएको थियो। त्यो कार्यक्रममा बोलाएर प्रचण्ड स्वयंले उहाँलाई सम्मान पत्र हस्तान्तरण गर्नुभएको छ। उहाँ राजावादी भए पनि उहाँ नेपाली नागरिक हो, उहाँसँग नेपाली नागरिकता छ। माओवादीलाई नमानेर उहाँले किन कि उहाँको यो देशमा बहुमत आएको छैन, उहाँ हारेको पार्टी हुनुहुन्छ, उहाँ थर्डमा पुग्नु पोजिसनमा हुनुहुन्छ, के उहाँलाई मान्दिनँ भन्न नपाउने बित्तिकै नेपालको नागरिकता नै क्यान्सल हुन्छ र?
होइन,
दुईटा लेभलको मानिसहरू आउनु भएको थियो, दुईटा लेभलको मान्छेहरूमा संयमता, एउटामा धेरै नै संयमता र एउटामा संयमता थिएन। युवा वर्गमा जोस थियो भनेपछि यतापट्टि हुनुहुन्थ्यो जुन नेतृत्व गरिराख्नु भएको हाम्रो आन्दोलनको वर्ग हुनुहुन्थ्यो, उहाँहरूमा धेरै नै होस थियो।
प्रचण्डसँग।
उहाँहरू गृह मन्त्रालयदेखि उप प्रधानमन्त्रीसम्मको पोस्टमा पुग्नु भएको थियो। उहाँहरूले कानुन राम्ररी बुझ्नु भएको थियो। उहाँहरूले के गरेपछि हामी जेल गइन्छ भन्ने उहाँहरूले धेरै नै धारा संविधान हेर्नुभयो र उहाँहरू फेरि अर्को दुर्गा बर्साई बन्न चाहनु भएन, अर्को सन्तोष राजावादी र मनोज सापकोटा बन्न चाहनु भएन। त्यही भएर उहाँहरू आफूलाई जोगाउने जुन तरिकाले जानुभयो र युवा फेरि सबै सिद्धाउने जुन जोसमा आउनु भएको थियो, त्यो दुईटासँग कोअर्डिनेसन नमिलेर चाहिँ यो आन्दोलन निरन्तर अगाडि बढ्न नसकेको हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले चाहिँ संविधान पढ्नु भएको छ, बुझ्नु भएको छ र उहाँहरूले धेरै नै संयमता देखाउनु भयो होइन। आन्दोलन भनेर बोलाउनु भएको छ, रोल्पा रुकुमदेखि लिएर सारा जिल्लादेखि मानिसहरू आउनु भएको थियो। युवाहरू आफ्नो गाउँ छोडेर अब राजा फर्काएर गाउँ फर्किन्छु भनेर आउनु भएको थियो। उहाँहरूको त्यो सेन्टिमेन्टलाई उहाँले बुझ्न सक्नु भएन। उहाँहरूले जुन लेभलको टर्चर भोगिराख्नु भएको छ यो समाजबाट, जुन एमालेका कार्यकर्ताहरूले आफूभन्दा फरक मत राखेकै भरमा मान्छे कुटिरहेका छन्, काङ्ग्रेसले त्यही गर्नुभएको छ, एमाले त्यही गर्नुभएको छ। देखिएका घटना मात्रै यो एक दुईटा हुन् के, जुन अहिले पछिल्लो समय सोसल मिडियामा आएका घटना हुन्, तिनीहरू देखिएर मात्रै थाहा भएको हो नि, नदेखिएका कति घटना होला नि त। हो, यस्तो अवस्थामा युवाहरू बाँच्नु भएको छ। देश छोड्न यत्तिकै कसैलाई पनि रहरले त छोड्नु हुँदैन नि त, बाध्यता नै बनाउनु भएको छ नि। उहाँहरू गाउँ गाउँमा आफ्नो कार्यकर्ता आफ्नो जुनसुकै निकायमा आफ्नो कार्यकर्ता भर्ती गर्नको लागि कुन लेभलको षड्यन्त्र गर्नुहुन्छ त गभर्नर नियुक्तिले नै देखिएको थियो नि। हामी राजावादी होइनौँ, पहिला राजावादी होइनौँ, अहिले राजावादी हुन चाहिँ किन हौँ भनेर भनेका हौँ भनेपछि कसैले आफैलाई स्वघोषित रूपमा झोले भनिरहेका छन् भनेपछि हामी चाहिँ झोले होइनौँ, हामी नेपाली नागरिक हौँ र यो देशमा राजा आएपछि नै यो देशले एउटा दिशा पाउँछ भनेर हामीले राजा चाहिन्छ भनेका हौँ। हामीले यो राष्ट्रमा राजा नभइकन यो देशको यो अवस्था पुराका हुन्, राजा नहुने हो भने देशको अस्तित्व पनि रहँदैन भनेर बुझेर राष्ट्र जोगाउनको लागि राजाको आवश्यकता भएर हामीले राजा चाहेका हौँ। हामीले राजालाई गएर दर्शन ढोग भेट गरेर आज जसरी माधव कुमार नेपालले दाम चढाएर प्रधानमन्त्री हुन पाऊँ भन्नुभएको थियो, र जसरी केपी ओलीले रक्षा मन्त्री बन्नको लागि दाम चढाउनु भएको थियो, जसरी शेरबहादुर देउवाले पटक पटक दाम चढाएर प्रधानमन्त्री बन्नु भएको थियो, त्यो गर्नको लागि हामीले कहिले पनि राजा चाहेका छैनौँ र त्यो गर्नको लागि हामी राजावादी भएका पनि होइनौँ। हामीले यो देशले निकास पाओस् भन्नको लागि, यो राष्ट्रले निकास पाओस् भन्नको लागि हामी राजावादी भएका हौँ। त्यही भएर हामी पहिला जहिले पनि राष्ट्रवादी भन्ने गर्थ्यौँ, तर हामी झोले जस्तो पागल होइनौँ। हामीले जसलाई आदर्श मानेका छौँ नि, जुन झोलेहरूले मानेका छन् त्यस्तो आदर्श पनि हुनुहुन्न। उहाँले 17 वर्षसम्म धैर्यता गर्न सक्नुभएको छ। उहाँ शालीन हुनुहुन्छ, उहाँले कसैलाई पनि आरोप प्रत्यारोप गर्नुभएको छैन। जो मान्छे शासन सत्तामा 17 वर्ष बसिसकेपछि आफ्नै हालीमुहाली गरेर बसेका मान्छेहरूले कसैलाई कारवाही गर्न सकेका छैनन् 17 वर्षसम्म, तर अहिलेसम्म दोष लाउन छोडेका छैनन्। एउटा प्रधानमन्त्रीको पोस्टमा बसेको मान्छेलाई लाज शरम लागेको छैन कि ऊ अहिलेसम्म आरोप लगाइरहेको छ, ऊ कहिले पुष्टि गरेर जेल हाल्नको लागि अगाडि बढेको छैन। तर निराधार रूपमा कसैले उहाँमाथि दोष लगाएको भयो, 17 वर्ष त सरकार छोडेको मात्र भयो।
प्रधानमन्त्रीले यो उहाँमाथि हामी औला लाउन सक्छौँ भन्नुहुन्छ,
केपी ओली चाहिँ कसरी बाँच्न सफल हुनुभयो त? उहाँले झापा विद्रोह गर्नुभएको थियो, उहाँ जेल पस्नु भएको थियो, उहाँको किडनी नै गइसकेको थियो, उहाँ चाहिँ कसरी बाँच्न सफल हुनुभयो त?
जेल बस्नुभयो।
उहाँलाई त रुगा लाग्दा पनि उहाँ भारत जानुहुन्थ्यो, अनि फेरि उहाँ भारतको विरोधी बनेर नाकाबन्दी लगाएको बेलामा उहाँ धेरै ठुलो ठुलो स्वरमा कराउनु भयो। तर कसले पालेको रहेछ त उहाँलाई? उहाँको सरकारको लागि सर्टिफिकेट लिएर आरजु राणा आउनु भएको थियो कि भारत उहाँहरूको लागि कम्फर्टेबल छ, र अहिले पनि उहाँहरूको लागि भारत कम्फर्टेबल भएकै भएर उहाँहरूको शासन सत्ता टिकेको छ भनेर उहाँहरू आफै नै प्रुफ दिइराख्नुहुन्छ, बार बार क्यारेक्टर सर्टिफिकेट लिएर आउनुहुन्छ र हामी नेपाली जनताबाट को सरकार हौँ भनेर चाहिँ कुन आधारले भन्नुहुन्छ? उहाँको दिमाग कति कुन लेभलको होला? जो मान्छे आफै सरकारमा बसेको छ, उसले गरेको भ्रष्टाचार, उसले गरेको अनियमितताले गर्दाखेरि धेरै नै आवाज, अझै धेरै विद्रोहको आवाज उठिरहेको छ। त्यो मान्छेले आफै बाटोमा आएर आफ्नो कार्यकर्ताहरूलाई तरबार बोकेर आएर यो गणतन्त्रको रक्षा गर भनेर सिकाइरहेको छ। कस्तो खालको सरकार हो यो? कस्तो खालको मनस्थिति हो त्यो मान्छेको क्या, जसले आफूले कारवाही गर्न नसकेर कार्यकर्तालाई तरबार बोकेर बाटोमा जाऊ भन्न सक्छ? तरबार बोकेर उहाँले मार्न कसलाई चाहेको? मार्न चाहिँ कसलाई चाहेको र किन चाहेको? नेपाली जनता होइन र राजावादी नै भयौँ रे हामी, ल राजा नै चाहियो, राजावादी हौँ। तर राजावादी हुँदैमा मेरो नेपाली नागरिकता खारेज भयो? राजाले बनाएको देशमा राजावादी हुन नपाउने? उहाँहरू लेनिन, स्टालिन, माओदेखि सारा संसारमा भएका भूत पिशाच लिएर आएर देशदेखि लिएर आफ्नो घरमा सजाउन पाउने, हामीले हाम्रै देशमा जन्मिएको, हाम्रो देशलाई एउटा दिशा दिएको, यो देश बनाएको राजाको तस्बिर राख्न नपाउने? लेनिनले कति मान्छे मारे, स्टालिनले कुन क्रूरतापूर्वक मान्छे मारे, माओले गर्दा कति करोड मान्छेले ज्यान गुमाए। उहाँहरू के सज्जनको पक्ष लिएर हिँड्नु भएको छ? उहाँहरूले अझै 17,000 मान्छे मारेर पनि मान्छे कम मरे नेपालमा भनेको होइन। जो मान्छेले भूत पिशाच पनि त्यस्तो मान्छेको बोकेको छ जसले चाहिँ करोडौँ मान्छेको मान्छे मारेको छ क्या, उसको सिद्धान्त स्थापित गर्न करोडौँ मान्छेको ज्यान लिने मान्छेलाई आफूले नै आदर्श बनाएर हिँड्ने अनि पृथ्वीनारायण शाहलाई गाली गर्ने। पृथ्वीनारायण शाहले कसलाई मार्नु भएको थियो? जुन ठाउँमा युद्ध आवश्यक थियो त्यहाँ मात्र युद्ध भएको थियो। काठमाडौँ भ्यालीमा जितिसकेपछि के जयस्थिति मल्ललाई पनि मार्नु भएको थियो? उहाँले पछि मलाई जुन राजा बन्न नै उहाँलाई छाता र यो देऊ भन्नुभएको थियो, त्यसपछि उहाँलाई त्यो पनि उहाँलाई मारिएको थिएन, उहाँ आफ्नै मृत्यु भएको थियो होइन। यस्तो भ्रम चाहिँ कसलाई फैलाउनुहुन्छ क्या? किन फैलाउनुहुन्छ? राजाहरूले अरूको अस्तित्व स्वीकार नगरेको भए, अरूहरूको सबैजनाको अस्तित्व मेटाइदिएको भए आज नेवार समुदायले जात्रा देख्न पाउँथ्यो? जात्रा अहिलेसम्म जीवित हुन्थ्यो यो देशमा? आज तामाङ सम्प्रदायले सोनाम लोसार जुन लोसार मनाउनुहुन्छ उहाँहरूले लोसार मनाउनुपर्छ भन्ने उहाँहरूलाई थाहा हुन्थ्यो? किराँत सम्प्रदायको मानिसहरूले उधौली उभौली मनाउने अहिलेसम्म क्रम हुन्थ्यो? यदि राजाले उहाँहरूको संस्कृतिमाथि हमला गर्नु भएको भए, जसरी मुगलहरूले इन्डियामा लुटेका थिए नि, त्यसलाई लुट भनिन्छ, जसरी उहाँहरूले जित्ने बित्तिकै मन्दिरहरू लुट्नु भएको थियो, उहाँहरूको घरबाट छोरी चेलीहरू लुट्नु भएको थियो, त्यस्तो गर्नु भएको थियो पृथ्वीनारायण शाहले कहिले? पृथ्वीनारायण शाहको कसरी गल्ती भयो? जो मान्छे आजसम्म पनि क्या, आजसम्म पनि जुन बाहुनवाद चलेको छ, यो गणतन्त्र होइन, बाहुनवाद अन्तर्गत नै जसरी पुष्पकमल दाहाल भनेको आफै बाहुन हो, उहाँको उदय भएको छ, बाबुराम भट्टराईको उदय भएको छ, त्यो मानिसहरूले कहिले पनि उहाँहरूलाई सहयोग गर्ने कुनै त्यतिजना मानिसहरू मर्नुभयो दलित सम्प्रदायबाट, एकजनाको पनि अहिलेसम्म नाम आएको छैन उहाँको मुखबाट। तर जहिले पनि मैले पृथ्वीनारायण शाहको जीवनी पढ्छु, हरेकचोटि पढ्दाखेरि विषय नगर्चीको जहिले पनि त्यहाँ आउँछ, जिकिर हुन्छ। विषय नगर्चीको सल्लाह सुझाव पनि उहाँले मान्नु भएको थियो। एउटा लुगा सिलाउने मान्छेको पनि त्यो पहुँच थियो त्यो टाइममा। त्यो शासन ठिक कि स्टालिन र लेनिनको स्टालिन सिद्धान्त ठिक त? जसले करोडौँ मान्छे मारे त्यही पनि एउटा देशलाई एकट्ठा राख्न नसकेर देश नै टुक्रा टुक्रा पारे, त्यो मान्छेको सिद्धान्त ठिक हुन्छ? जो मान्छे आफ्नै देशमा फेल भएको छ त्यसको सिद्धान्त मेरो देशमा कसरी राइट हुन्छ?
उहाँहरूले यो भनेको धेरै भयो क्या, उहाँले के चाहिँ उहाँहरूले भनेको जस्तो गर्नुभयो त?
त्यसो भए अस्ति
उहाँहरूले लेनिनवादी भन्नुभयो होइन, लेनिनवादी मैले माने ल, लेनिनवादी भएको मानिसले किन राजाको खुट्टामा दाम चढाएर मन्त्री हुन गएका? राजा हुँदाखेरि पनि उहाँहरू पावरमा हुनुहुन्थेन। उहाँहरू अवसरवादी हो, उहाँहरू लेनिनवादी नै होइन, स्टालिनवादी नै होइन, मार्क्सवादी नै होइन, माओवादी पनि होइन, उहाँहरू केवल र केवल अवसरवादी हो। अवसर पाएपछि उहाँहरूको कुनै पनि सिद्धान्त नै छैन। कोही मल्टिपार्टी सिस्टम कम्युनिस्टले मान्छ? कम्युनिस्ट विचारधारामा कहिले मल्टिपार्टी सिस्टम हुन्छ? कसरी मानिरहेको छ तपाईँहरूले?
भनेपछि दुईटा विचारहरू एक ठाउँमा आए। ल खै ठिकै छ।
दुईटा विचारहरू एक ठाउँमा आयो होइन क्या।
अस्ति ठिक छ होइन, काङ्ग्रेस र एमालेहरू मिले।
जस्तै यो देशमा कुनै पनि पार्टीको उदयको नै कहानी स्पष्ट छैन। नेपाली कङ्ग्रेस इन्डियन कङ्ग्रेसको कपी हो। उहाँको मन्त्रीहरू पनि इन्डियाबाट प्रशिक्षित भएर आउनु भएको हो। बीपी कोइराला इन्डियाको लागि स्वतन्त्रता सङ्ग्रामको लागि लडिराख्नु भएको थियो। नेपालमा राणा शासनका लड्ने लागि लड्नेहरू त मर्नुभयो, शहीद हुनुभयो, तर उहाँ टुप्लुक्क आएर आफू यहाँनिर मन्त्री पदमा आएर बस्नुभयो। त्यसपछि आयो एमाले। एमाले जुन उहाँहरू पहिला चाइनाबाट इन्फ्लुएन्स भएको जस्तो नाटक देखाउनुहुन्थ्यो, तर चाइनाको मानिसहरूले नै भनिरहेका थिए कि राजा महेन्द्र त्यत्तिको तिमीहरूको उदारवादी राजा हुँदाहुँदै तिमीहरू हाम्रो देशमा यत्रो क्रूर राजा हुँदा हामीले विरोध गरेका थिएनौँ भने तिमीहरूले यो आफ्नो देशमै भएको यत्रो राजाको सम्मान गर्न सक्दैनौ भने तिमीहरू कसरी कम्युनिस्ट हुन सक्छौ भनेर उहाँहरूलाई सम्झाएर पठाएपछि उहाँहरू फेरि इन्डियासँग जानुभयो। आफ्नो सिद्धान्त होइन, आफ्नो आफ्नो जमिर बेच्नको लागि आफ्नो सबै भएको सबै सम्पत्ति जे हुन्छ दिमागदेखि लिएर आफ्नो कसरी देशद्रोह गर्न सकिन्छ भनेर बिक्नको लागि उहाँहरू इन्डियामा जानुभयो र उहाँहरू पहिलेदेखि इन्डियाबाट नै चलिराख्नु भएको छ। त्यसपछि आयो माओवादी होइन। माओवादी भनेपछि माओ कहाँ जन्मिनु भएको थियो? चाइनामा। चाइनामा जन्मिएका माओको सिद्धान्त पढ्नको लागि माओवादी कहाँ गयो? इन्डियामा गयो। अहिलेसम्म इन्डियामा एउटा पनि माओइस्ट शासनको राइज भएको छैन, कोही पनि माओवादी पार्टी नै छैन। उहाँहरूले कोसँग चाहिँ माओवादीको सिद्धान्त पढ्नुभयो त इन्डियामा गएर? उहाँहरू परिचालित व्यक्ति होइन। जस्तो हमास हो, जस्तो इन्डियामा आक्रमण गर्ने पाकिस्तानी आतङ्की ग्रुप हो, त्यही नै ग्रुप हो यो माओवादी।
परिचालित हुनुभयो।
तर हामी नेपाली जनता कति मूर्ख छौँ, कतिसम्म मूर्ख हुने क्या। जुन बाहुनले दमन गर्न सिकायो, जो बाहुनले गर्दाखेरि यो हाम्रो देशमा यति धेरै विभेद भयो, त्यही बाहुनको छोरा आएर म तिमीहरूलाई विभेद मुक्त गराउँछु भन्यो र तपाईँहरूले पत्याउनु भयो। आज पनि शासन सत्तामा त्यही बाहुनले कब्जा गरेर बसेको छ।
बाहुनले गरेको होइन
तपाईँको जातलाई मेटाइदिएको भए तपाईँलाई विभेद हुँदैन थियो? तपाईँको अस्तित्व मेटाइदिएपछि तपाईँलाई विभेद हुँदैन? तपाईँ अहिले पुरुष हुनुहुन्छ, तपाईँलाई महिला भन्न थालौँ त तपाईँलाई विभेद नगर्नको लागि? विभेद कसरी भयो त?
किन होइन?
तपाईँको जुन जात हो तपाईँलाई त्यही भन्छु। हामीलाई पूजा गर्न कसले सिकाउँछ?
तपाईँले भन्नुभयो।
हामीलाई टिका कसरी लगाउने कसले सिकाउँछ? हामीले घरमा पूजा लाउँदा कसलाई बोलाउँछौँ? समाजमा कसले के गरेर पूजा, राजालाई टिका लगाउन कसले सिकाउँछ? राजालाई महाराज उसलाई छोयो भने हात धुनुपर्छ भनेर कसले सिकाउँछ? गङ्गाजल छर्किनुपर्छ भनेर कसले सिकाउँछ? कसले सिकाएको थियो त? प्रचण्डका बुवा आफू नै एउटा मन्दिरको पुजारी हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो कि मैले सिकाउँथेँ त? हामीले भनेको पत्याउनुहुन्थ्यो? अनि के भन्नुभएको त बाहुनवाद होइन? बाहुनवादै हो। आज पनि बाहुन नै हुनुहुन्छ। माओइस्ट पार्टीको लिडर क्या, माओइस्ट पार्टीको लिडर आजसम्म पनि बाहुन हुनुहुन्छ र अझै पनि उहाँलाई 20 वर्ष बाध्यता परेको छ अझै उहाँलाई माओइस्ट पार्टीको लिडर बन्नको लागि। अरू कोही पनि थिएनन्।
भनेपछि
जत्रा दलित जातिलाई उचाल्नु भयो, दलित बनाउनु भयो, अहिले पनि दमाई कामीहरूलाई उचाल्नु भयो, खोइ त अहिलेसम्म किन अध्यक्ष पोस्ट दिन सक्नुहुन्न? किन दिन सक्नु भएको छैन त? दिनुहोस्। उहाँहरूको लागि गर्नुभएको होइन, तपाईँले सङ्घर्ष भन्नुभएको त उहाँहरूको लागि थियो, भन्नुभएको त रोल्पा रुकुमको मान्छेको लागि भन्नुभएको थियो।
हो।
कर्णालीको मानिसहरू पीडित थिए, साँच्चै थिए, उहाँहरूको लागि स्ट्रगल भन्नुभएको थियो। खोइ को आयो त कर्णालीबाट? खोइ को चाहिँ आयो त कर्णालीको कुरा उठाउने मान्छे? यत्रो वर्षपछि राजा चाहिन्छ भन्ने पार्टीको एउटा सांसद भएर ज्ञानेन्द्र साई आएका छन् जुम्लाबाट, उनले अलि बोलेको सुनिएको छ। अरू को आयो त कर्णालीबाट हामीले रेकग्नाइज गर्ने फेस होइन? उहाँहरूले भन्नुभयो, तपाईँले भन्नुभयो बाहुनवाद होइन भनेर। अनि कुन तिनटै पार्टीको अध्यक्षहरूको क्रमबद्ध रूपमा हेर्दाखेरि अहिलेसम्म को छ त? बाहुन छ, एउटा शेरबहादुर देउबा हुनुहुन्छ, छेत्री भन्नु या के, उहाँ नि बाहुन नै हो, उहाँको जुन हरकत छ बाहुन भन्दा नि तुच्छ छ। त्यसपछि अनि कसरी भन्नुहुन्छ त? सेकेन्ड लाइनमा पनि कोही छ? सेकेन्ड लाइनमा उहाँहरूले कोही जनजाति राख्नु भएको छ? राजा चाहिन्छ भनेर हिँडेको पार्टीको चाहिँ अध्यक्ष जनजातिको छोरा छ भनेपछि उहाँहरू चाहिँ क्या माओइस्ट, लेनिनिस्ट, लोकतन्त्रवादी, डेमोक्रेटिक, जोसुकै सोसलिस्ट, जेसुकै नाम दिए पनि उहाँहरूको फर्स्ट लाइनमा पनि कोही पनि बाहुनभन्दा तल परको मान्छे छैन, सेकेन्ड लाइनमा पनि छैन, त्यसपछि आउने मान्छे पनि छैन, त्योभन्दा पछि आउने मान्छे पनि छैन। र यो अहिले समानुपातिक सरकार लिएर आएर पनि उहाँहरूले पावर दिए भन्नुभएको छ, तर त्यो पावर कोटा पनि पुर्याउन सक्नुहुन्न क्या। मन्त्री पदको लागि उहाँहरूले जुन समुदायको लागि लडे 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 भन्नुहुन्छ, त्यो पद त्यो समुदायको मानिसहरूले मन्त्री जुन उहाँहरूले कोटा दिएर, पहिला कोटा दिनु पर्दैन थियो, राजाको पालामा पनि भइराख्नु भएको थियो, त्यो समुदायबाट मानिसहरूले त्यो पोस्टमा पुग्नु भएको थियो, तर अहिले कोटा नै छुट्याइदिइसकेपछि पनि त्यो कोटा खानलाई पनि आर्जु राणा आउनु भएको छ, रघुजी पन्त आउनु भएको छ।
त्यो कोटा खानको लागि रघुजी पन्त। ओके।
रघुजी पन्त कसरी आउनुभयो? उहाँ समानुपातिकबाट आउनु भएन। बालेन शाहलाई भन्नुभयो, त्योभन्दा नि अगाडि रवि लामिछाने हजुरले छुटाउनु भयो होइन। रवि लामिछानेले एकचोटि बोल्दा 1 लाख मान्छे उतार्न सक्नुहुन्थ्यो, त्यो क्षमता खैर राजासँग पनि थिएन जब रवि लामिछानेको उदय भएको थियो। तर उहाँले त्यस्तो पावरफुल लिडर हुनुहुन्थ्यो, उहाँसँगै सबैजनाले भविष्य देख्नु भएको थियो, तर उहाँ आज किन जेलमा रुँदै हुनुहुन्छ त? उहाँ किन आज जेलमा हुनुहुन्छ त?
गल्ती गर्नुभयो, जेल जानुभयो
गल्ती गर्नु हुँदो रहेछ नि त, गल्ती गर्नु हुँदो रहेछ,
भनेपछि बालेन शाहले पनि गल्ती गरिरहेका छन्, त्यो त्यस कारणले तपाईँहरू सपोर्ट गरिराख्नु भएको छैन।
गल्ती गर्नुभयो हजुरले भन्नुभयो। अरू कसै मानिसहरू जुन राजसभाको मानिस हुनुहुन्छ उहाँहरूले प्रतिशोध साधियो भन्नुहुन्छ, आदि जतिले त उहाँ नै महानायक हुनुहुन्छ, उहाँले देशलाई अब डुब्नबाट बचाउनुहुन्छ, पार लगाउनुहुन्छ भनिराख्नु भएको थियो। जो मान्छे आफै नै जेलमा कोचिन बाध्य छ क्या। राजा ज्ञानेन्द्रमाथि पनि आरोप लगाइएका थिए, उहाँलाई त समात्न सक्नु भएको छैन। उहाँदेखि डराएर आज सबै दलका नेताहरू यति पागल भएका छन् कि के बोलिरहेको छु भनेर नै थाहा छैन। डिप्रेसनको औषधिको ओभरडोज भएर शेरबहादुर देउपा त जहाँ गयो त्यही निदाइराख्नु भएको छ। अनि यस्तो भइसकेपछि अनि हामीले जोसँग डराउँछ त्यसलाई लिएर आउने हो। म हजुरलाई बेसिक कन्सेप्ट भन्छु क्या, एउटा कम्पनीमा हुन्छ के हुन्छ भनेपछि कम्पनीमा एउटा डिरेक्टर हुन्छ, अनि त्यसपछि बाहिरबाट चाहिँ हामीले चेयरम्यानलाई अपोइन्ट गर्छौँ। त्यो कम्पनीमा एक्जिक्युटिभ डिरेक्टर्स हुन्छ जसले चाहिँ कम्पनी चलाउँछन्। त्यसपछि बाहिरबाट चाहिँ कसलाई राख्छौँ हामीले, नन एक्जिक्युटिभ डिरेक्टर्स राख्छौँ जसले चाहिँ हेर्छन् क्या कसले रङ रङ गरिरहेको छ कि, तिनीहरूले कहाँ कहाँ नियुक्ति गर्ने पनि नन एक्जिक्युटिभ डिरेक्टरको हातमा हुन्छ पावर्स। अनि चेयरम्यानको भोइस चाहिँ सिइओ भन्दा माथि हुन्छ, किन भनेपछि उसको त कामै म्यानिपुलेसन गर्ने हुन्छ, सिइओको त उसले प्रफिटको लागि काम गरिरहेको हुन्छ, तर चेयरम्यान चाहिँ सेयर होल्डरको राइटको लागि काम गरिरहेको हुन्छ। हो, त्यही नै हो। यो पार्टीहरू सबैजना कम्पनी चलाउने भएन, देश चलाउने भए, उनीहरू सबैजना सिइओ र एक्जिक्युटिभ डिरेक्टर्स भए, तर राजा चाहिँ नन एक्जिक्युटिभ डिरेक्टर हो। उहाँसँग उहाँहरूको लागि केही पनि उहाँसँग लिङ्क छैन। उहाँ हामी नेपाली जनता र उहाँसँग त्यो बालेन शाह हुन् होइनन् हामीलाई थाहा छैन, जसले भन्नुभएको छ भन्नुभएको छ, तर कुन आधार क्या?
होइन।
बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल उहाँहरू यो 17 वर्षको गणतन्त्रमा उदाएका तिनवटा फुल हुन् होइन। तर त्यो फुल विरुद्ध को लागिरहेको छ त? त्यो फुललाई निमट्न को चाहिरहेको छ त? एमाले, काङ्ग्रेस, माओवादीले चाहेको होइन। अनि यो गणतन्त्र व्यवस्था ठिक छ त? कोही स्वतन्त्र मान्छे अगाडि आउन सक्छ त? कसरी आउने, कसरी आउने क्या? 240 वर्ष अथोरिटी लिएर बसेको राजालाई त उहाँहरू यो अवस्था बनाइराख्नु भएको छ। बालेन शाह आउने कसरी? कुन बाटोबाट आउने
नेपाली जनताले सपोर्ट गरेर नआउन सक्ने सम्भावना छ र?
होइन? कुन बाटोबाट उहाँ के बन्ने? उहाँ प्रधानमन्त्री कसरी बन्ने? यही व्यवस्थामा उहाँ प्रधानमन्त्री कसरी बनाउने? हजुरको मार्गदर्शन होस् न यसमा, कसरी बन्नुहुन्छ उहाँ?
पार्टी खोल्ने, आउने, प्रधानमन्त्री बन्ने, अहिले जसरी बनिरहेका छन् त्यसरी बन्ने।
झोले स्वघोषित झोले बन्नलाई खुसी भएका मानिसले तपाईँले बालेन शाहलाई भोट हाल्छन्?
किन हाल्दैनन्? हाल्छन् त। बालेन शाहले भोट हालेर जिते बालेन शाहले
एउटा मेयरको पोस्ट जित्नलाई 17 वर्ष लागेको छ गणतन्त्रमा भनेपछि आज उहाँलाई भोलि प्रधानमन्त्री बनाउनको लागि उहाँको पार्टीले सर्वसम्मत मत ल्याउनु पर्यो, त्यो गर्न सक्नुहुन्छ? त्यसपछि त फेरि यो पछिल्लो पटक पनि त निर्वाचन भएको थियो नि, जुन सुभाष चन्द्र नेङमाङ मर्नुभयो, त्यसपछि फेरि निर्वाचन भयो। सुभाष चन्द्र नेङमाङको छोरा जो चाहिँ विदेश बसिराख्नु भएको थियो, उहाँ देशमा पनि हुनुहुन्थेन, उहाँलाई उठाइदिने बित्तिकै उहाँले जित्नु भएको होइन र?
जित्नु भयो।
अनि कसरी दिन्छन् त? हजुरले ननसेन्स कुरा गरिराख्नु भएको छ होइन? तपाईँले चाहिँ ननसेन्स नै कुरा गर्नुभएको छ।
ननसेन्स कसरी भयो? अहिले तपाईँहरू गणतन्त्र विरोधी हुनुहुन्छ, तपाईँ
हजुरले भन्नुभयो गणतन्त्रमा बोल्न पाएछ, लेख्न पाएछ, अनि त्यसपछि हजुरले अर्को कुरा के भन्नुभयो भनेपछि पढ्न पाइएछ।
शिक्षामा राम्रो छ।
हजुर म भन्छु, हजुरले सबै पोइन्ट भन्नुभयो, म नि त क्लियर गर्छु नि। बोल्न पाइएछ, अस्ति बोलेकै आधारमा पिट्नुभयो, लेख्न पाइएको छ, लेख्नै को लागि जानुभएको थियो पत्रकार, उहाँ नि कुटिनु भयो। पढ्न पाइएछ, पढेको छु, 2 वर्षको कोर्स 6 वर्ष लगाएर पढेको छु, सरकारी स्कुलमा पढेको छु, तर 8 कक्षा फेलले देश चलाइरहेको छ। म टुलु टुलु हेरिरहेको छु। के भयो त? पढेर के भयो? पहिला त घरमा राजाहरूले पढेको मान्छेलाई घर घरबाट खोजेर लतारेर लगेर जागिरमा राखिदिन्थे। अहिले चाहिँ पढेको छु तर 8 कक्षा फेलले देश चलाइरहेको छ, जसको दिमाग यति दिमागै छैन त्यो मान्छेले देश चलाएको छु, म टुलु टुलु हेरेर बसिरहेको छु। कसरी ठिक त यो व्यवस्था? कसरी ठिक? तपाईँले भन्नुभयो गरिब जनताको छोराछोरी होइन, राष्ट्रपति कुन गरिब जनताको छोराछोरी हुनुहुन्थ्यो?
हेर्नुहोस् त, राष्ट्रपति बनिरहेको रामचन्द्र पौडेल गरिबको छोराछोरी, विद्या भट्टराई, विद्या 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 भट्टराई, विद्या भट्टराई, विद्या भट्टराई एउटा सुन्नुहोस्।
गरिबको छोराछोरी हुनुहुन्थ्यो कि उहाँलाई राजाको शासनको बेलामा रक्षा मन्त्री हुनुहुन्थ्यो भनेर उहाँले के गर्नुभयो? हजुरले भन्नुभयो रामचन्द्र पौडेल गरिबका छोरा थिए, जसरी रामवरण यादव गरिबका छोरा थिए, जसरी विद्यादेवी भण्डारी पनि गरिबको छोरी हुनुहुन्थ्यो, उहाँ राष्ट्रपति हुनुभयो। उहाँ राष्ट्रपति हुनुभयो, हाम्रो टाउकोमा ऋण थुपार्नुभयो, केही नै गर्नु भएन। उहाँ भएको र नभएकोमा केही महसुस भएन क्या। कोरोनाको टाइममा हामी मरिरहेका थियौँ, खाना नपाएर सुसाइड रेट नेपालको बढिरहेको थियो। मान्छेहरू सिमानामा नाकामा आइसकेपछि पनि नेपाल छिर्न पाएका थिएनन्, किनभने त्यहाँ टेस्ट हुन पाएको थिएन, कोरोना टेस्ट। तर उहाँलाई त्यो बेलामा चाहिएको थियो आफ्नो घरको गलैँचा बदल्नु परेको थियो, 9 करोडको, 9 करोडको क्या, त्यो जुन बेलामा नेपाली जनताले खान पाएका थिएनन्। को गरिबको छोराछोरी, को चाहिँ उहाँ त्योभन्दा अगाडि रक्षा मन्त्री हुनुभएको थियो, उहाँ मात्र हुन पाउने?
गरिब
कसरी गरिबको छोराछोरी?
त्यो त तपाईँ पनि हुन पाउनुहुन्छ, तपाईँ पनि हुन पाउने व्यवस्था हो क्या यो भनेको।
बारम्बार मन्त्री पद भएको पछि म कसरी हुने? म कसरी हुने?
तपाईँ किन एउटा पार्टीमा लाग्नुहोस्, पार्टीमा लाग्नुहोस्,
म झोला बनेर, म झोला बोकेर झोले बन्ने, झोले बन्ने? मेरो विवेकले काम गर्छ, म पढेको छु, मेरो मेरिटमा दिनुहोस् न, म झोले बन्नुपर्ने तपाईँको काम, तपाईँको केही सदस्यता पाउनको लागि। उहाँ किन हुनुभयो? उहाँको श्रीमान मारियो, उहाँलाई दियो, उहाँको कुनै क्वालिफिकेसन थियो? जे पनि बोल्दा हुन्छ भनेर चाहिँ जे नि चाहिँ नबोलाउँ न।
किन क्वालिफिकेसन? उहाँ पढ्नु भएको छैन, किन पढ्नु भएको छैन?
के पढ्नु भएको छ उहाँले?
पढ्नु भएको छ नि, उहाँ मास्टर्स गर्नु भएको छ, पढ्नु भएको छैन होइन?
उहाँ +2 पास हुनुहुन्छ,
जे भए पनि उहाँ राष्ट्रपति बन्नुभयो, एउटा गरिबको छोरी राष्ट्रपति बन्नुभयो।
राष्ट्रपति बन्नुभयो त, गरिबको छोरी बन्नु भएन।
तर जन्मजातै म जन्मजातै राजा बन्न पाइन्छ?
उहाँ देश बनाउने राजा नभएर के बन्छ त? बहादुर शाहले देश जति पृथ्वीनारायण शाहले बनाउनु भएको थियो त्यसको डबल बनाउनु भयो।
बहादुर शाहले।
त्यसपछि गिरिबाण युद्ध भनौँ या उहाँको पालामा सुगौली सन्धि भयो भनिन्छ, तर उहाँको पालामा पनि उहाँ नाबालक राजा हुनुहुन्थ्यो, 19 वर्ष पनि 18 वर्षको हुनुहुन्थ्यो। त्यो टाइममा पनि उहाँले युद्ध सञ्चालन गराइराख्नु भएको थियो। हामीले त्यत्रो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग धेरै ठाउँमा हार्यौँ होला, हामीसँग सेना थिएन, हात हतियार थिएन, त्यो एउटा छुट्टै कुरा हो, तर हामीले जितेका जितपुट गरी पनि छन्, उहाँले नि गरिराख्नु भएको थियो। त्यसपछि अरू राजाहरूको बारेमा ब्रिफली छैन, त्यति धेरै छैन।
अनि
त्यसपछि राणा शासन लागेको थियो, राजाहरू नाबालक हुनुहुन्थ्यो, उहाँहरूलाई क्याप्चर गरेर जुन राणाहरूले शासन गरे त्यसपछि त भन्ने कुरै भएन, उहाँहरूको गल्ती थिएन। त्यो जुन अवस्था नेपाली जनताको थियो त्योभन्दा निम्न अवस्था राजाको थियो, किनभने राजा महेन्द्रलाई पढ्न दिइएको थिएन, उहाँलाई दरबारमा बन्दी बनाएर राखिएको थियो भने राणा प्रधानमन्त्रीका छोराछोरी भनौँ, प्रधानमन्त्रीका भाइ भरदारका छोराछोरी बेलायत गएर पढेका थिए। त्यसपछि राजा त्रिभुवनले यो देशलाई डेमोक्रेसी दिलाउनु भयो, यो कसले गराएको यो त त्रिभुवन राजाले गराउनु भयो। त्यसपछि महेन्द्र राजाले गरेको विकासले त यो शाह वंश होइन, यो अहिलेसम्म नेपाल धनेकै उहाँको विकासले छ। राष्ट्र ब्याङ्क कसले बनायो, यो डिडिसी कसले स्थापना गरेको थियो, त्रिभुवन विश्वविद्यालय कसले बनायो, यति धेरै स्कुल्सहरू कसले स्थापना गर्यो, उद्योग कल कारखाना कसले बनायो, कसले हाम्रो विदेशी 54 देशहरूसँग कसले मैत्री सम्बन्ध कायम गरेको थियो, कुन राजाले अमेरिका युरोपदेखि लिएर सारा संसारमा गएर नेपाल एउटा स्वतन्त्र देश हो भनेर कायम गरेर युनाइटेड नेसन्समा पनि रेजिस्टर गर्नुभयो।
दुई तिनजना राजा बाहेक मध्ये सुन्नुहोस्,
तपाईँले एकजना, तपाईँले भन्नुभएको गरिब जनताबाट निर्वाचित भएका एकजना मान्छे भनिदिनुहोस् जसले राष्ट्रघात गरेका छैनन्, जसले देशको लागि काम गरेका छैनन्। मैले यति धेरै बुँदा टिपाएँ, एकजना प्रधानमन्त्री भनिदिनुहोस् या जनताको छोरा भनिदिनुहोस् जसले राम्रो काम गरे। मैले यति धेरै राजा भने।
किन गरेका छैनन्?
तपाईँलाई आमा बाउले पाउने, जन्माउने, हुर्काउने, पढाउने, लेखाउने सबै गर्ने, तपाईँलाई इन्भेस्टमेन्ट गर्ने, अनि तपाईँको कर्तव्य हो कि तपाईँको आमा बुवा पाल्ने सरकारको कर्तव्य हो?
किन राज्यको चाहिँ होइन? राज्यको पनि राम्रो हो नि, किन राज्यको पनि कर्तव्य रहन्छ।
होइन, होइन। राज्यको कर्तव्य कसरी हो? राज्यको त्यही कर्तव्यको कारणले आज 1-1 लाख रुपियाँ उहाँको नातिहरूले ऋण बोकेका छन् कि छैनन् त? त्यो कर्तव्य हो। उहाँहरू त्यही वृद्ध भत्ता पाएर मुख टालेर बस्नु भएको छ। आज देशको अवस्था यो भएको हो कि होइन? राज्यको कर्तव्य हो। राज्यले त जिम्मेवार बनाउनु पर्थ्यो आफ्नो नागरिकलाई, आफ्नो हजुरबा, आफ्नो हजुरआमा, आफ्नो बुवा आमालाई पाल भनेर कानुन बनाउनु पर्थ्यो। जग्गा जमिन चाहिँ छोराछोरीलाई दिने अनि राज्यले पाल्नुपर्ने कि त उहाँहरूको सम्पत्ति पनि सरकारीकरण हुनु पर्यो नि। उहाँहरूले के कन्ट्रिब्युट गर्नुभयो त उहाँहरूलाई वृद्ध भत्ता दिनको लागि? यदि उहाँहरूलाई वृद्ध भत्ता दिएर नै मैले 1 लाख 2 लाख 3 लाख उहाँहरूले बुझ्नुभयो भने मेरो नातिले, मेरो नातिको नातिले पनि यो ऋण तिर्नुपर्छ, मैले खाइरहेको अहिले 5000 निकालेर खाएर खुसी भएर भन्दाखेरि अनि त्यसपछि उहाँहरूले बुझ्नुहुन्थ्यो, म लिन्न भन्नुहुन्थ्यो। जस्तो मिटर ब्याजी हो त्यस्तै हो, बाहिरको ब्याज पनि बढिरहेको छ, घट्दैन। तर त्यो बुझाएको खोइ त, त्यो देशको लागि भन्नुभयो, ल अर्को काम भन्नुहोस् न त।
बाबुराम भट्टराईले हेर्नुहोस् त काठमाडौँभरि पनि कति चाखला बाटाहरू बनाउनु बनाएको के अरे बनाउनु भएको छ।
बाटोमा हिँड्नेको खोइ कहाँ छ नेपाली, खोइ कहाँ छ नेपाली?
किन बाटो नेपाली हिँड्ने, नेपाली जनताले त किन नेपाली किन छैन? नेपाली छ नि त यहाँ, नेपाली नभए को छ त यहाँ?
दिनको 2500 जना मान्छेले देश छोडेर गइरहेका छन्, त्यो रेट अहिले 3500देखि 3000मा पुगेका छन्। को नेपाली हिँड्छ नेपालको बाटोमा? अब
को हिँडिरहेको? विदेशी हिँडिरहेछ त,
विदेशीलाई त खोइ थाहा छैन कसको लागि बनाउनु भयो त बाटो।
नेपालीको लागि बनाउनु भयो।
जब नेपालीलाई यो एउटा उद्योग बनाएर यहाँ रोक्न सक्नु भएको छैन, 5 जना मान्छेलाई रोजगार दिन सक्नु भएको छैन भनेपछि उहाँले त्यो बाटो बनाएर के गर्नुभयो? कस्तो उपलब्धि?
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।